सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। आज म तपाईहरुको बीचमा क्रिसमसको सन्दर्भको विषय बोल्नको निम्ति उपस्थित भएको छु। येशू ख्रीष्टको जन्म नम्रता, विश्वास र सेवामा आधारित छन्। क्रिसमसको सन्दर्भमा बाइबलले कुनै मनाउने या नमनाउने आदेश दिएको छैन, तर यसले येशू ख्रीष्टको जन्मको ऐतिहासिक महत्त्वलाई उजागर गर्दछ। बाइबलका विभिन्न अध्यायहरूले हामीलाई येशू ख्रीष्टको जन्मसँग सम्बन्धित घटनाहरू र तिनले दिएको सन्देशको गहिरो महत्त्व सिकाउँछन्। येशूको जन्म एउटा साधारण घटना जस्तो देखिए पनि यो संसारका लागि परिवर्तनको युगको सुरुवात थियो। येशूको जन्म त्यो समय भयो जब संसार अन्धकार र निराशाले भरिएको थियो। मानिसहरू शान्ति र उद्धारको लागि प्रतीक्षा गरिरहेका थिए। यस अवस्थामा परमेश्वरले पहिला नै एउटा योजना बनाइसक्नु भएको थियो। उहाँका प्रिय छोरा येशू ख्रीष्ट मानिसको रूपमा संसारमा जन्मिनुभयो। यो जन्म कुनै विशेष ठाउँमा होइन, तर एउटा सानो गाउँ बेथलेहेमको साधारण गोठमा भयो। यसले परमेश्वरको नम्रता र प्रेमको गहिरो उदाहरण प्रस्तुत गर्यो। येशूको जन्म भएको रात स्वर्गदूतले गोठालोहरूलाई स्वर्गीय सन्देश सुनाए। लुकाको पुस्तक अध्याय 2 10 र 11 पदमा लेखिएको छ, डर मान्नु पर्दैन, म तिमीहरूलाई महान खुसीको समाचार सुनाउन आएको छु। आज तिमीहरूको लागि उद्धारकर्ताको जन्म भएको छ। गोठालाहरू त्यो समाजका सामान्य मानिस थिए जसलाई कुनै विशेष स्थान वा सम्मान दिँदैन थियो। तर परमेश्वरले येशू ख्रीष्टको जन्मको शुभ समाचार पहिले तिनीहरूलाई नै दिनुभयो। यसले देखाउँछ कि परमेश्वरको महिमा धनवान वा शक्तिशालीलाई मात्र होइन, सबै साधारण मानिसहरूलाई पनि उपलब्ध छ। येशूको जन्मको केही समयपछि ज्योतिषीहरूले एउटा विशेष तारा देखे जसले तिनीहरूलाई येशू भएको स्थानसम्म मार्गदर्शन गर्यो। यी ज्योतिषीहरूले सुन, सुगन्धित धूप र मुर्रका पेटी उपहार स्वरूप ल्याए। यी उपहारहरूले येशूको महत्त्वलाई झल्काउँछन्, जस्तै सुन उहाँ राजा हुनुहुन्छ भन्ने प्रमाण, सुगन्धित धूप उहाँको पवित्रता र पुजारी भूमिकाको प्रतीक, मुर्र उहाँको पीडा र मानव जातिको उद्धारको लागि हुने बलिदानको प्रतीक। ज्योतिषीहरूले परमेश्वरको मार्गदर्शनलाई अनुसरण गर्दै आफ्नो यात्रा पूरा गरे। उनीहरूको समर्पण र विश्वासले देखाउँछ कि येशूको आगमन सम्पूर्ण संसारका लागि थियो। येशू ख्रीष्टको जन्म कुनै महलमा होइन, एउटा सानो गोठमा भयो। उहाँलाई टुँडमा सुताएको थियो। यो घटनाले गहिरो सन्देश दिन्छ कि परमेश्वरको प्रेम र महिमा धनी र शक्तिशालीहरूका लागि मात्र होइन, बरु सबैका लागि समान रूपमा छ। परमेश्वरले नम्रता र दयाको महत्त्वलाई प्रकट गर्न यस्तो ठिक कार्य गर्नुभएको हो। क्रिसमस मनाउने सन्दर्भमा बाइबलको दृष्टिकोण। क्रिसमस मनाउने वा नमनाउने भन्ने कुरा बाइबलमा स्पष्ट रूपमा उल्लेख गरिएको छैन, तर रोमी 14 अध्यायको 5 र 6 पदमा लेखिएको छ, कुनै मानिसले एउटा दिनलाई अर्को दिनभन्दा बढी महत्त्वको मान्छ, अर्को मानिसले सबै दिनलाई सम्मान ठान्छ। हरेक मानिस आफ्नै मनमा पूर्ण रूपले निश्चित हुनुपर्छ। जुन व्यक्तिले कुनै दिनलाई विशेष रूपले पालना गर्छ, त्यसले प्रभुको आदरको निम्ति पालना गर्छ। जुन व्यक्तिले खान्छ, त्यसले प्रभुको निम्ति खान्छ, किनकि त्यसले परमेश्वरलाई धन्यवाद दिन्छ। जुन व्यक्तिले खाँदैन, त्यसले परमेश्वरको आदरको निम्ति खाँदैन र परमेश्वरलाई धन्यवाद दिन्छ। प्रिय हो, यसले हामीलाई सिकाउँछ कि कुनै विशेष दिनलाई मान्यता दिनु वा नदिनु व्यक्तिगत विश्वास र निष्ठामा निर्भर गर्दछ। प्रिय हो, क्रिसमस मनाउनुको मुख्य उद्देश्य येशू ख्रीष्टको जन्म र उहाँले ल्याएको प्रेम, उद्धार र आशाको सन्देशलाई सम्झिनु हो। यदि यो उत्सव मनाइन्छ भने यसको केन्द्र येशू हुनुपर्दछ, न कि बाहिरी सजावट र परम्पराहरू। त्यसैले येशू ख्रीष्टको जन्मले मानिसहरूलाई जीवनमा निम्न पाठहरू दिन्छ। नम्बर 1 मा नम्रता। परमेश्वरले आफ्ना सन्तानलाई ठुलो काम गर्न सानो ठाउँबाट सुरु गर्न सक्नुहुन्छ। नम्बर 2, सेवा। येशूले आफ्नो जीवन सेवा र बलिदानका लागि समर्पित गर्नुभयो। नम्बर 3, प्रेम।
उहाँले आफ्ना प्रेम सबैलाई समान रूपमा बाँड्नुभयो। प्रिय हो, क्रिसमस भनेको कुनै परम्परा वा विधि होइन। यसले मानिसहरूलाई येशूको प्रेम, सेवा र बलिदान सम्झाउने अवसर हो। चाहे क्रिसमस मनाइयोस् या नमनाइयोस्, यसको वास्तविक महत्त्व हाम्रो जीवनमा येशू ख्रीष्टलाई प्राथमिकता दिनु र उहाँको शिक्षालाई व्यवहारमा उतार्नु हो। यो सन्देशले हरेकलाई प्रेरणा दिन्छ कि नम्रता र विश्वासले भरिएको जीवनले संसारलाई परिवर्तन गर्न सक्छ। प्रिय हो, क्रिसमस मनाउने कुरा विधि वा परम्परा होइन, बरु येशू ख्रीष्टको प्रेम, नम्रता र उद्धारको स्मरण हो। तपाईँले क्रिसमस मनाए पनि नमनाए पनि असली महत्त्व विश्वास, सेवा र प्रेमलाई जीवनमा उतार्नुमा छ। परमेश्वरले तपाईँ र तपाईँको परिवारमा प्रशस्ततामा आशिष दिनुभएको होस्। आशा छ प्रिय हो, क्रिसमसको बारेमा तपाईँहरूले केही कुराहरू बुझ्न सक्नुभयो होला। आउने दिनहरूमा यस्तै भिडियो र अर्को विषयका साथ तपाईँहरूसँग भेट्ने बाचा गर्दै छुट्टिन चाहन्छौँ। सबैलाई जय मसीह।